2082 साल मङ्सिर 3 गते को दिन आज हामीले यो कार्यक्रमलाई उद्घाटन गर्नको निम्ति गइरहेका छौँ र यसको आजको कार्यक्रम सञ्चालन गर्नको निम्ति म अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको तर्फबाट सचिव म उमेश मिर्चन तामाङ यहाँको समक्ष म आएको छु र यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हुन्छ, धन्यवाद। र सम्पूर्णलाई यो एकदमै न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई हामी सुरुवात गर्नुभन्दा अगाडि कार्यक्रमको अध्यक्षता गरिदिनुको निम्ति हाम्रो संस्थाका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठ पूर्ण मिस हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ क्लोथ फाउन्डेसन धरानका अध्यक्ष हुनुहुन्छ र त्यसै गरी वरिष्ठ मिडियाकर्मी सञ्चारकर्मी हुनुहुन्छ श्री विनय प्रधानजी हुनुहुन्छ, उहाँलाई हार्दिक चाहिँ स्वागत सम्मान गर्दछौँ प्रमुख अतिथिको रूपमा। र त्यसै गरी हाम्रो बिचमा संस्थाका उपाध्यक्ष हुनुहुन्छ श्री भीमबहादुर देवानज्यू, उहाँलाई हार्दिक स्वागत सम्मान गर्दछौँ। र त्यसै गरी हाम्रो संस्थाका अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपालका संस्थापक अध्यक्ष तथा हाल कार्यकारी निर्देशक श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र त्यसै गरी हाम्रो बिचमा संस्थाका कार्य समिति सदस्य हुनुहुन्छ आशा राईजी हुनुहुन्छ, उहाँ अहिले एटेन्डेन्स गराउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत।
पङ्खा पङ्खा पङ्खा
पङ्खा बन्द गरिदिनु होला है।
पङ्खा
र हाम्रो बिचमा प्रशिक्षकको रूपमा विगत धेरै वर्षदेखि प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ मेनुका श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। यसमा पछाडि हुनुहुन्छ, छोटो मन्तव्य स्वागत मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
होइन, बस्नु बस्नुहोस् न, बस्नुहोस् न, तपाईँ बस्नुहोस् बस्नु बस्नु बस्नुहोस्।
ल, आज डिप्लोमा हेण्डीक्राफ्ट तालिम सेन्टरमा 3 महिने बेसिक सिलाइ बुनाइ कार्यक्रमको हामी उद्घाटन गर्न गइरहेछौँ र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हामी संस्थाका सदस्यहरू लगायत विद्यार्थीहरू आज 3 महिना सिलाइ बुनाइ सिक्न आउनुहुने सबैलाई संस्थाको तर्फबाट स्वागत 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 गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो उपाध्यक्षज्यूलाई, उहाँले स्वागत मन्तव्य यो समय व्यक्त गरिसक्नु भएको छ। र अब हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको निम्ति हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले पहिले दीप प्रज्वलन गरिदिनु हुनेछ र त्यसपछि यो गमलामा पानी राख्नु भएर अनि आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनेछ।
हुन्छ हुन्छ ल, ताली है, ताली।
म आजको यस कार्यक्रमका सभापतिज्यू एवं क्लोथ फाउन्डेसन धरानका अध्यक्ष एवं वरिष्ठ सञ्चारकर्मी श्री विनय प्रधानज्यू, यस संस्थाको उपाध्यक्ष श्री भीमबहादुर देवानज्यू लगायत यस संस्थाका सम्पूर्ण कार्यसूची सदस्यहरूलाई यहाँ एकमुष्ट न्यानो अभिवादन टक्राउँदै यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू लगायत प्रशिक्षकज्यूहरू सबैलाई सञ्चारकर्मीज्यूहरू म न्यानो अभिवादन टक्राउँदछु।
सबलाई भइरहेछ नि हेर्नु त।
आज हामीले चाहिँ यो 82 सालको पहिलो हामीले सिलाइ बुनाइ तालिम कार्यक्रम 82-83को यो पहिलो सिलाइ बुनाइ तालिम कार्यक्रम हामी सञ्चालन गर्न गइरहेछौँ। यहाँ हाम्रो 15 जनाको कोटा छ। अब यहाँ हाम्रो डम्बर कुमारी दिदी यो संस्था अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो सबै भनिहाल्नुहुनेछ। यो कार्यक्रम हामी सुरु गर्न गइरहेछौँ। यो चाहिँ हाम्रो विशेष गरी यहाँ भन्दाखेरि यो चाहिँ हाम्रो अस्ट्रेलियाबाट हाम्रो साथीहरू हुनुहुन्छ मित्र, उहाँहरूको सहयोगमा र अपाङ्ग पुनर्स्थापना अस्थायी सेवा केन्द्रको संयुक्त सहयोगमा र यसमा यो सम्पूर्ण यो स्पेस दिनुहुने हाम्रो डिप्लोमा हेण्डीक्राफ्ट धरानका सञ्चालकज्यूलाई पनि हामी धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमपछि हामीले चाहिँ विशेष गरी श्री अशोक कुमार अग्रवाल सर हुनुहुन्छ, यहाँ आउनु भएन, उहाँले चाहिँ महिलाहरूलाई चाहिँ विशेष जो अति विपन्न पिछडिएको छ, अघि हामीले भनिहाल्यौँ होला तपाईँहरूलाई। अब यो हामीले यसको केही हाम्रो क्राइटेरिया पनि छ, कसलाई चाहिँ सिलाइ मेसिन जीविकोपार्जनको लागि दिने, कसले पाउने कसले नपाउने भन्ने चाहिँ त्यही अन्तर्गत हामीले एकल महिला को को हुनुहुन्छ हात उठाउनुहोस् भनेको थियौँ। अनि कसको घरमा चाहिँ अपाङ्गता समस्या छ छोराछोरी हात उठाउनुहोस्। अनि गरिबीको अत्यन्त गरिबी जो पिछडिएको जाति समुदाय हुन्छ, अब नेपाल सरकारले छुट्याएको, उहाँहरूलाई चाहिँ जीविकोपार्जनमा सिलाइ मेसिन दिने। हजुर, त्यो चाहिँ अब हामीले होइन, यस संस्थाको सदस्य अशोक कुमार अग्रवाल हुनुहुन्छ, जसले चाहिँ खाद्यान्न सामग्री पनि निरन्तर रूपमा बाँडी पनि राख्नुभएको छ संस्थाको नामबाट करिब 4 वर्षदेखि, र स्वास्थ्य बिमा पनि उहाँ पनि सहयोग गरिराख्नुहुन्छ। उहाँले चाहिँ यो सहयोग गर्नुहुन्छ, तर यो पनि संस्थाकोबाटै हो, तर लगानी चाहिँ कसैले गर्नुहुन्छ, संस्था पनि आफै पनि यहाँ भनिदिइहालौँ, संस्थाको आफ्नो पुँजी हुँदैन, संस्था एउटा त नाम मात्रै हो, कतिलाई के माध्यम मात्रै हो, एउटा नाम हो माध्यम हो।
माध्यम।
यहाँलाई के हुन्छ भने हरेककोमा हामी संस्थाले दिइहाल्छ नि, संस्था के पनि हुँदैन। संस्थामा बसी उहाँहरू हामी सबै संस्थामा छौँ, संस्था नेपाल सरकारमा दर्ता हुन्छ, हाम्रो अनुहार हाम्रो इमान्दारिता हेरेर दाताहरूले दिने सहयोग मात्रै है। यो चाहिँ यहाँहरूलाई चाहिँ जानकारी होस्। यहाँलाई हुन्छ, हिजो पनि हाम्रोमा आउनुभएको थियो महिलाले, सरकारले दिइहाल्छ नि, तपाईँले किन चामल रोक्ने पनि भन्नुभयो होइन। तर महिलाले त्यसो अब मलाई थाहा थिएन, यही अन्तर्गत भन्यो, त्यही भएर म धेरै पनि यहाँ जाँदै समयको अभाव छ, त्यो कारणले गर्दा यहाँले राम्रो सिक्नुहोस्। अब यो पनि यहाँलाई निःशुल्क छ, हामीले कुनै पनि शुल्क लिएका छैनौँ, पूर्ण रूपमा हामीले निःशुल्क छ। अब हाम्रो यो सिपले चाहिँ यहाँको जीवनमा चाहिँ नयाँ परिवर्तन आउनेछ भन्ने हामीले सोच राख्दै यहाँलाई पनि हामी शुभकामना दिन्छौँ, यहाँको उज्जवल भविष्य कामना गर्दै अब यहाँको आउँदा दिनको सुखमय रहोस्, अधिक तपाईँले फल्नुहोस् फुल्नुहोस्, यही चाहिँ हाम्रो शुभकामना भन्दै म सुनिल खड्का यहाँलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो राखिदिनुहुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस संस्थाको सचिव। सर्वप्रथम मलाई यहाँ कार्यक्रममा बोलाएर प्रमुख अतिथिको एउटा जिम्मा दिनुभयो र मलाई दुई शब्द राख्ने अवसर दिनुभयो। त्यसको लागि यो संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र पहिलो कुरा म चाहिँ त्यो संस्था यो जुन फन्ड पठाउनु भएको छ अस्ट्रेलियाबाट, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मेसिन जसले तपाईहरूलाई अशोक अग्रवालज्यूले यो मेसिन उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनभने विदेशमा खाइ नपाई उबारेर पठाएको पैसाले तपाईहरूले केही गरोस्, केही सिकोस् भन्ने उद्देश्य लिएर उहाँहरूले पठाउनु भएको छ। उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र म धेरै लामो केही पनि भन्दिनँ। तपाईहरूले त्यसरी पठाएको पैसाले यहाँ तपाईँहरू तालिम गरिराख्नु भएको छ। यदि तपाईँहरू रहरले मात्रै आउनु भएको छ भने तपाईँहरू नआइदिनुहोस्, किनभने रहर पुरा गर्ने भन्ने कुरा अर्को हो र सिप सिकेर जीवन यापन गर्ने, परिवारलाई चाहिँ परिवार पाल्ने, आफ्नो के अरे घर चलाउने छुट्टै पाटो छ। त्यसले गर्दाखेरि जसले चाहिँ यो सिप सिकेर म केही गर्छु र अरूलाई पनि सिकाउँछु र आफ्नो जीवनमा पनि म यो उपयोग गर्छु भनेर सोच लिएर आउनुभएको छ, उहाँहरू आउनुहोस्। तर रहर चाहिँ पुरा गर्ने हिसाबले नआइदिनुहोस्, किनभने तपाईँले रहर पुरा गर्ने कुरामा अर्को एकजना मान्छे सिप सिक्नबाट वञ्चित भइरहेको हुन्छ। आज म यही कार्यक्रममा एउटा प्रमुख अतिथिको हैसियतमा म यहाँ उपस्थित भएँ र यसरी मैले तपाईँहरूलाई भन्न पाउँदाखेरि मलाई चाहिँ एउटा खुसी पनि लागेको छ, किनभने यो रहर पुरा गर्ने चाहिँ एउटा बहनामा चाहिँ कसैले कोही एउटा सिलाइ सिक्नबाट उसको जीवनयापन गर्नको लागि कोही सिप सिक्थ्यो भनेदेखि ऊ चाहिँ वञ्चित हुन्छ। कोही एकल महिला हुनसक्छ है, कसैको घरमा पीडित अपाङ्गता भएका बालबालिकाहरू छोराछोरीहरू हुनसक्छ। उनीहरूलाई यो सिप सिकेर तपाईहरूले जीवनयापन गर्न सक्नुहुन्छ, जीवन चलाउन सक्नुहुन्छ। एउटा उदाहरण तपाईहरूलाई म दिन्छु। हामी दसैँमा, अहिले त त्यस्तो त्यो माहौल छैन, धेरै अगाडि 10-15 वर्ष अगाडि दसैँमा लुगा सिलाउन जाँदाखेरि टेलरकोमा अलिक ढिलो भयो भनेदेखि त्यो दसैँ अगाडि लुगा नै सिलाइँदैन थियो, भ्याउँदैन, अब मेरो प्याक भयो भन्थ्यो। भनेपछि कति चाहिँ त्यो टेलरहरूले कति आय आर्जन गर्दो रहेछ त, कहाँदेखि आएर भारतदेखि आएर यहाँ सिके उनीहरूले कति आय आर्जन गर्थ्यो होला त, ठाउँै छैन, अब सिलाउनु भ्याइँदैन। तपाईँले पैसा दिएर सिलाउँछु भनिराख्नु भएको छ, तर पनि उसले सिलाउन भ्याउँदैन। भनेपछि त्यो काम तपाईँहरूले किन गर्न सक्नुहुन्न? तपाईँ हामी किन गर्न सक्दैनौँ? त्यो गर्न सक्छौँ नि हामी, तर हामीमा एकदम मेहनत छैन, हामी मेहनत गर्न सक्दैनौँ। विदेश गयौँ भने हामी जे पनि गर्छौँ, जे गर्न पनि तयार छौँ, तर हाम्रो स्वदेशमा हामी गर्न सक्दैनौँ। एकछिन अल्छी लाग्यो, ए खाना खाएको निन्द्रा पो लाग्यो भन्यो। मेहनत गर्नुहोस्। तपाईँहरूले बनाउनु भएको, तपाईँहरूले सिप सिकेर उत्पादन गर्नुभएको चिज बिक्री वितरण गर्नको लागि संस्था छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। त्यसलाई प्रचार प्रसार गर्नु पर्ने भयो भनेदेखि म आफै पनि मिडियाकर्मी हुँ है। त्यसले गर्दाखेरि यो कुरामा तपाईँहरू पछाडि नहट्नुहोस्। आज जसरी यो कार्यक्रममा यो दीप बालेर उज्यालो बनाएर यो कार्यक्रमको उद्घाटन गरेको छौँ, एउटा बिरुवामा पानी हालेर, कति सङ्लो पानी हालेर हामीले त्यो बिरुवालाई केही भए पनि ऊर्जा प्राप्त भएको छ। त्यसरी नै यो दीप जस्तै उज्जवल तपाईँहरूको भविष्य बनोस्। यो सिप सिकेर यो पानी हालेर हामीले यो बिरुवालाई केही भए पनि राहत दिएको छौँ, त्यो पानी जस्तो सङ्लो भएर तपाईँहरू प्रष्ट भएर एकदम सिलाइमा एकदम पारङ्गत भएर तपाईँहरू आफ्नो जीवन यापन गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट र संस्थाको तर्फबाट पनि। मैले यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो आजको प्रमुख अतिथिज्यूलाई। आजको अध्यक्षता गर्नुहुने अध्यक्षज्यूलाई म यो समय दिनेछु, उहाँले आफ्नो मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनुहुनेछ। धन्यवाद।
र सम्पूर्णलाई मेरो नमस्कार र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु र न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम अघि हाम्रो सुनिल खड्का बोर्ड डाइरेक्टरज्यूले भनिसक्नुभयो कि यो चाहिँ के हो भने यो संस्था भनेको अवधिभर भन्दा पनि अनुशासनमा रहेर आर्थिक आम्दानी बटुल्ने र परिवारलाई सपोर्ट गर्ने र स्वरोजगार बन्ने उद्देश्यले यो हाम्रो तालिम सञ्चालन गरिएको छ। यो तालिम निरन्तर रूपमा तपाईहरूले तालिम गर्दा गर्दै तपाईहरूको 80%, पहिला 65% कटाउनु पर्थ्यो भने अहिले 80% कट्ने विद्यार्थीहरूको लागि मात्रै एक्जाममा सहभागी हुन पाइनेछ। र यही लटको समूहबाट हामीले तालिम चाहिँ 3 महिना भन्यौँ हैन, हामी सल्लाह गर्नेछौँ। हाम्रो अवधि तालिम भनेको चाहिँ हाम्रो 2 महिनाको रहनेछ, किनकि एक्जामिनेसनमा सहभागी गर्दै लानुपर्ने भएको हुँदा त्यसबाट छनौट भएर हाम्रो एडभान्स तालिम हुनेछ। यो चाहिँ तपाईहरूलाई बिचबिचमा जानकारी भइ नै हाल्नेछ। हामीलाई 3 महिना भनेको समयमा कसरी 2 महिना भन्ने हुन्छ, हाम्रो बढीभन्दा बढी समय चाहिँ तपाईहरूले दिनुपर्ने हुन्छ प्रशिक्षकहरूलाई र प्रशिक्षकहरूले पनि निरन्तर रूपमा उहाँहरूको क्राइटेरियामा बसेर अनुशासनमा रही आचार संहिता तपाईँले हेरिहाल्नुभयो, यहाँनिर आचार संहितामा अनिवार्य बस्नुपर्ने हुन्छ। ढिलो आउनुभयो भने तपाईँहरूलाई जरिमाना लाग्नेछ र तपाईँहरूको व्यवस्था, प्रतिवेदन, मूल्याङ्कन सम्पूर्ण तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। प्रशिक्षकहरूले चाहिँ दैनिकी प्रतिवेदन बुझाउनुहुनेछ र तपाईँहरूको कोर्सहरू चाहिँ हाम्रो 10वटा कोर्स पुरा गर्नुपर्नेछ। 10वटा कोर्सबाट चाहिँ तपाईँहरूको एक्जामिनेसन हुनेछ। र यो चाहिँ हाम्रो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र र शिक्षा आयोग मार्फत सञ्चालन हुनेछ यो एक्जाम। र यो पश्चात चाहिँ तपाईँहरूको सिटिभिटीकोमा सहभागी हुनु पाउनुहुनेछ। र सिटिभिटीको एक्जामिनेसनमा चाहिँ तपाईँहरूले पर व्यक्ति 600 बुझाउनु पर्नेछ। अहिले पैसाको कुरा गर्नु भन्नुभयो होला, यो चाहिँ कस्तो भने जसले तसले 600 होइन 1000 तिर्छु भन्दा पनि पाइँदैन। यो चाहिँ नेपाल सरकारको त्रिभुवन विश्वविद्यालयले निगरानीमा रहनेछ यो एक्जाम। पहिला जति सजिलो थियो तपाईँहरूलाई नेपाल सरकारसँग जागिर खानको लागि जति सजिलो थियो, अहिले त्यो तरिकाले नभएको हुनाले अहिले 12 सम्मको लागि चाहिँ 12 गर्नको लागि 12 नगरिकन तपाईँहरूले फेसन डिजाइनिङ चाहिँ पढ्न पाउनुहुन्न, 12 पास गर्नुपर्छ। पहिला चाहिँ एसएलसी पास थियो भने यो वर्षदेखि चाहिँ 12 को एक्जाम दिनुपर्छ, अनि मात्रै पाउनुहुनेछ। तर यो पहिलो लेभलको कोर्स भनेको चाहिँ तपाईँहरूले एक्जामिनेसनमै सहभागी हुनुपर्ने भएको हुनाले हामीले 2 महिनामै हामी अवधि राखेको छौँ। र तपाईँहरू छनौट भएर गइसकिसकेपछि तपाईँहरूको त्योभन्दा पछाडि तपाईँहरूको 3 महिने रहनेछ। त्यसपछि तपाईँहरू प्रशिक्षकको नेपाल सरकारको अधिकारमा लड्नुहुन्छ भने त्यसपछि हाम्रो ड्रेस डिजाइनिङ भिड्नु पाउनुहुनेछ है। यो अवसर भनेको चाहिँ हाम्रो पढाइ मात्रै होइन, सिपबाट पनि हामी जागिर खान सक्छौँ है। पहिलो लेभल नेपाल सरकारको जागिर 20,000 को हुनेछ, दोस्रो 30,000 र तेस्रो चाहिँ 45देखि 50,000 को रहनेछ। र तेस्रो लेभल भनेको तपाईँहरूलाई अहिले नै म भन्न चाहन्छु, बिचबिचमा हाम्रो लामो अवधि हुँदैन, किनकि थ्योरी र प्रघातमै धेरै समय भएको हुनाले मसँग पनि तपाईँहरूसँग धेरै भेट हुने मौका अलिक हुँदैन है। मिस हुनुहुन्छ हाम्रो मेनुका मिस र अर्को अरू मिसहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले बिस्तारै चिन्नुहुने मौका पाउनुहुन्छ। तपाईँहरू चाहिँ एकदम समयलाई ख्याल गरिदिनु होला र आफ्नो लाइफमा बसिदिनु होला। लाइफ भन्नुको मतलब चाहिँ तपाईँ कुन विषयको लागि चाहिँ यहाँ आउनु भएको छ त्यसलाई पूर्णता दिनको लागि तपाईँहरू तयारी भएर आउनुपर्छ। यो पैसा भनेको यति दुःखको पैसा हो। अस्ट्रेलियाको 60 वर्षभन्दा माथिको हाम्रो बाबा आमाहरूले कमाएको पैसाबाट चाहिँ उहाँहरूले छुट्याएर चाहिँ हाम्रो यो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रलाई पठाउनु भएको हो।
वृद्ध वृद्धाहरूले
यो पैसाबाट चाहिँ हामीले चिया खान पनि मिल्दैन। तपाईँहरूले संस्थाले गरेपछि कति खान्छ भन्नुहुन्छ होला। अघि भनिसक्नुभयो कि एकजनालाई 20,000 दरले पनि हाम्रो यो ट्रेनिङ पुग्दैन, किनकि तपाईँहरूलाई राम्रो गराउनु पर्ने हुन्छ है, तपाईँहरूलाई पास गराउनु पर्ने हुन्छ। पास मात्रै गराएर भएन, रोजगार पनि दिनुपर्ने हुन्छ हैन। रोजगार दिन सक्यो भने मात्रै यो संस्थाको अघि हामीले पानी हालेर हाम्रो प्रमुख अतिथिज्यूले पानी हालेर बचाउनु भयो नि हैन, मर्न आँटेकोलाई बचाएको जस्तै यो पनि हाम्रो आर्थिक न्यून भएको मान्छेलाई चाहिँ पैसा कमाउन बाटो बनाएको है। तपाईँहरू यसलाई यो संस्थालाई अलिकति ख्याल राखिदिनु होला। तपाईँहरूसँग हामी आशावादी छौँ, सुरुमै हामी आशा राख्छौँ, किनकि तपाईँहरूले सिकिसकिसकेपछि तपाईँहरूले पैसा कमाउने र सरकारलाई सेवा पुर्याउने काम गर्नुपर्छ। अब संस्थालाई सहयोग पुर्याउनुको भन्नुको मतलब तपाईँले सरकारलाई सेवा पुर्याइदिनु भयो भने हामीलाई त सरकारले केही पनि दिएको छैन हैन, सरकारले दिएर यो कार्यक्रम भएको पनि होइन। यो चाहिँ हाम्रो बाहिरबाट आएको पैसाले चाहिँ हामीले एकदम लोभी क्या के अरे मक्खीचुस भएर चाहिँ काम गर्नुपर्ने हुन्छ है। तपाईँहरूले लोभी बनेर कपडा काट्दा पनि त्यस्तै लोभी बन्नुपर्ने हुन्छ र यो तरिकाले यसरी नै हामीले लोभी बनेर काम गर्दै जाउँ है। यो संस्था तपाईँहरूलाई सधैँ तपाईँहरूले रोजगार नबनुन्जेलसम्म हामी तपाईँहरूलाई सपोर्ट गर्दै जान्छौँ। यो हाम्रो संस्था सधैँ तपाईँहरूको साथमा रहनेछ भन्दै तपाईँहरूलाई कच्चा सामग्रीको बारेमा के कुरा राखिदिनु सुन भाइ?
हजुर,
कच्चा सामग्रीको बारेमा हो
ट्रेनिङमै राखिदिँदा हुन्छ,
ट्रेनिङ।
हुन्छ ल भन्दै आजको यो यस डिप्लोमा हेण्डीक्राफ्ट पनि यो मसँगै रहेको हुँदा र संस्थाको तर्फबाट पनि मेरो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र संस्था सधैँ फलोस् फुलोस् हैन।
ट्रेनिङमै राखिदिँदा।
यसरी नै हामीले नेपालभरि हैन प्रशिक्षक पठाउने मौका पाइयोस् र तपाईँहरू प्रशिक्षक बन्नुहोस्, यही शुभकामना दिँदै म मेरो संस्था सधैँ जिउँदो रहनेछ हैन, अमर रहनेछ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
संस्थालाई आजसम्म 21 वर्ष भयो क्या अस्ट्रेलियाबाट चाहिँ फन्डिङ भयो यो संस्था रनिङ गरेको 21 इयर्स। यो धेरै राम्रो हाम्रो अनेस्टीले गर्दाखेरि आजसम्म यो संस्था चलिरहेछ क्या। र तपाईँले पनि अति राम्रो ट्रेनिङ लिनुभयो भने, लाइभलीहुड ट्रेनिङ गर्नुभयो भने यो स्विङ मेसिन चाहिँ तपाईँहरूलाई अब मैले अघि भने नि क्राइटेरिया जुन छ त्यो क्राइटेरियाको आधारमा हामी मेट खाएपछि तपाईँलाई हामी स्विङ मेसिन दिन्छौँ।
त्यसमा मिट हुनु पर्यो, त्यो अनुसार।
त्यो क्राइटेरियामा चाहिँ मेट हुनुपर्छ है ल। हामी स्विङ मेसिन चाहिँ लाइभलीहुड ट्रेनिङ पछि चाहिँ इम्पावरमेन्ट, वुमन इम्पावरमेन्ट भन्छ, त्यसको लागि चाहिँ स्पेसली फर वुमन है, ताकि तपाईँहरूको चाहिँ गल्फ कन्ट्रीमा चाहिँ तपाईँहरू गएर चाहिँ नजानुहोस् कि नेपालमा चाहिँ इन्कम जेनेरेटिङ गर्नुहोस् कि, त्यतिको लागि मात्रै है ल। स्पेसली हामी चाहिँ अस्ट्रेलियालाई thank you भनौँ र Ashok Kumar अग्रवाललाई धेरै धेरै धन्यवाद
Thank you.
ल, अशोक सरलाई मुरी मुरी धन्यवाद छ होइन।
है, होइन सर? चाहिँ म त यहीँ उहाँले भनिहाल्छ ल।
ल हुन्छ, धन्यवाद।
बाई बाई ल सबैलाई, राम्रो सिक्नुहोस्। भरे टुमोरोदेखि चाहिँ।